भिख मागेर ल्याउनु नपरोस्। अबको हाम्रो सङ्घीय सरकारले सबैभन्दा हामीले कसलाई हेर्नु पर्यो?
घुमाउन कुदाको कुदाइ, यता अगाडि अगाडि आउन,
आज हाम्रो अगाडि को को हुनुहुन्छ? आज हामीले कसरी कुर्सी वितरण गर्यौँ?
यता सिधा ल्याउन,
कुर्सी वितरण गर्दै गर्दा मेरो भित्री आत्मा केही गाँठो पर्यो, किनभने अर्काको देशबाट आज भाइहरू कुनै सहयोगले, तर हामी सरकार किन चुप लागेर बस्छौँ? हामीले यत्रो हाम्रो असहायहरूको लागि किन गर्नु सक्दैनौँ? त्यसैले गर्दा अब जोड हाम्रो तपाईँहरूको लागि, तपाईँहरू जस्तो र जुन ठाउँमा पढेको, जुन शिक्षित पढ्नुहुन्छ र पढेको छ र जागिरमा उहाँहरूले चाहिँ एउटा फर्म भरेको छ भने उहाँले स्वतः जागिर, उहाँहरूलाई चाहिँ उहाँहरूले लोकसेवा भिड्नु नपरोस्, किनभने त्यो हाम्रो सङ्घीय सरकार यो ठाउँबाट पनि सिफारिस जाओस् र सरकारलाई हामीले त्यो सरकारलाई पनि त्यो हामीले खबरदारी गर्नुपर्छ।
बढाउन, गुड्केकै छैन। यता गुड्काउ, यता
उहाँहरूले पढेको छ भने त्यो विषयमा कुन विषयमा पढेको छ त्यो लोकसेवाहरूसँग भिराउने होइन, स्वत उहाँहरूलाई हामीले काम दिनु सक्यौँ र काम भयो भने उहाँहरूको भविष्य, किनभने उहाँहरूले पनि एउटा आत्मालाई सन्तोक भएर उहाँहरूले खानुपर्छ, किनभने त्यो हुनैपर्छ।
गुड्केकै छैन।
अब त्यो पनि हामी एउटा थालनी गर्नुपर्छ।